रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद हजुर, सबैलाई नमस्कार।
अब चुनावी मैदानमा तपाईँ पनि होमिनुभयो, राजनीतिले तपाईँलाई खुब धेरै तानेछ होइन?
त्यस्तै भन्नु पर्यो। म 2079 सालमा पनि चुनावमा अगाडि पाइला चालेको थिएँ, त्यस्तै त्यसलाई निरन्तरता दिएर यसपालि पनि उठ्दैछु।
हजुर, कस्तो नसा लाग्यो है यो राजनीतिको डाक्टर साहब?
राजनीतिको नसा भन्दा पनि यो परिस्थितिको भनौँ न, परिस्थितिले गरेर नै हो। अहिलेको यहाँको जुन करप्सन होइन, हाम्रो मेडिकल, म त एउटा मेडिकल डक्टर, मृगौला रोग विशेषज्ञ हुँ।
हजुर।
त्यसले गर्दा मेडिकलको नराम्रो पक्षहरू देखेर, त्यहाँको मेडिकल माफियाहरूको कुराहरू देखेर, त्यसले गर्दा चाहिँ म आज चाहिँ अगाडि आएको।
ए, मेडिकल माफिया भन्नाले कस्तो के देख्नुभयो तपाईँले?
अब के देख्ने भन्दा पनि एउटा सिम्पल कुरा भन्छु म हजुरलाई।
हजुर
यो हाम्रो अहिलेको जुन टिचिङ हस्पिटलमा जुन स्वास्थ्य बिमा बन्द गरियो होइन र, त्यहाँनिर यो चलाउन गाह्रो भयो भनेर एउटा जुन कुरा निस्किएको छ, त्यो त सर्वसाधारण नेपालीहरूलाई त धेरै समस्याको कुरा हो नि त, होइन र?
हजुर हजुर
त्यही कारण एउटा स्वास्थ्य जस्तो कुरामा चाहिँ अप्ठ्यारो गरेको छ। जुन मैले 2079 सालमा उठ्दा पनि यो प्रश्नहरू निकालेको थिएँ, यहाँको स्वास्थ्य बिमालाई अझै संशोधन गर्नु पर्यो, यसलाई राम्रोसँग चलाउनु पर्यो, यसको व्यापक रूपमा यसलाई विस्तार गर्नु पर्यो भनेर त्यति बेला पनि एजेन्डा बोकेर हिँड्दा चाहिँ अप्ठ्यारो, धेरैले सुनेन गरेन। तर त्यही कुराहरू जुन मैले त्यति बेला बोलेको कुरा आज आएर चाहिँ त्यो बन्द भइरहेको छ। मैले भनेको कुरा सत्य भएको भनेर खुसी होइन कि म त मैले भनेको कुरा सत्य भयो त्यसमा दुखी छु, किनकि दुःख त हाम्रो जनताहरूले, हाम्रो जुन सेवा पाउने मान्छेहरूले बन्द गर्यो। त्यसकारण यो एउटा इक्जाम्पलले मात्र बुझिन्छ कि हाम्रो मेडिकल लाइन पनि, क्षेत्र पनि, स्वास्थ्यको क्षेत्र पनि कति माफियाहरू छन् भनेर।
हजुर। अब त्यहाँ चाहिँ विगतमा खास गरी काङ्ग्रेसको गढ देखिन्छ विगतदेखि, होइन?
हजुर हजुर, हाम्रो क्षेत्र नम्बर 4। हजुर
हो, अझ गगन थापा जस्तो नेताको क्षेत्र पनि भनिन्छ, उहाँ यसपटक सर्लाही 4तिर जानुभयो। डाक्टर राजन भट्टराई जस्तो नेता जो सधैँभरि केपी ओलीको नजिक रहेर त्यहाँ क्षेत्रमा उहाँ प्रतिनिधि भए पनि नभए पनि काम गरेको दावी गर्नुहुन्छ।
हजुर
नयाँ पार्टीका तर्फबाट ऊर्जाशील युवाहरू आउनु भएको छ, नेकपाबाट इन्द्र भूषालदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट पुकार बमसम्म तपाईँहरू जस्तो पात्र, अरू डाक्टर सुरेन्द्र भण्डारी जस्तो पात्रहरू, त्यहाँ थुप्रो 22-24 जनाको भिड देखिन्छ उम्मेद्वारको।
हजुर हजुर
मतदाता छन् 76,000, भोट खस्ने हिसाबले यो 50,000 आसपासको भोट खस्छ।
हजुर
किन तपाईँलाई भोट हाल्नु पर्यो?
हजुर
तपाईँका अरू एजेन्डाहरू के के हुन् सुनौ त।
हजुर हजुर। तपाईँले अहिले भन्नुभएको कुराहरूमा जति पात्रहरूको नाम लिनुभयो उहाँहरू सबै यहाँको चाहिँ फरेनर हो। हेर्नुहोस्, यहाँ चाहिँ फरेनर हो म्याक्सिमम्।
ए
म यहीँको जन्मेको, यहीँ हुर्केको, यहीँ पढालेखा सबै गर्ने यहाँ मध्येको म मात्र हो। हजुर, हजुरले नाम लिएकोमा।
हजुर
त्यसकारण पहिलो कुरो त यहीँको स्थानीयले यहीँको कुरा बुझे, क्षेत्र नम्बर 4 को कुरा बुझेको मान्छे, यहीँनिर बसेर यहीँ भिजेको मान्छे हुँ म।
हजुर
त्यसकारण एउटा चाहिँ अरू अरू हेरेर मलाई त्यो पनि मलाई भनौँ न सजिलो छ, या मलाई हाम्रो 4 नम्बर क्षेत्रको मान्छेहरूले विश्वास गर्छ, त्यो एक।
हजुर हजुर
दोस्रो नम्बर, म कुनै पार्टीमा नलागेकन एक्लै अगाडि बढिरहेको छु। त्यसले गर्दा पनि मलाई कसलाई एन्सर दिनु पर्दैन, कसैलाई मैले मेरो कसैको अन्डरमा बस्नु पर्दैन। त्यही भएर मैले जे बोल्छु जे गर्छु त्यो सबै जनताको आवाज, हाम्रो 4 नम्बर क्षेत्रको आवाज हुन्छ। उहाँहरूकै दुःख, उहाँहरूकै प्रश्नलाई लिएर चाहिँ म सदनमा जान्छु र त्यो प्रश्न पुरा नभएसम्म बारम्बार उठाइराख्छु।
हजुर। त्यहाँ उठाउनु पर्ने मुख्य एजेन्डाहरू के के हुन् त त्यसो भए डाक्टर साहब?
हजुर, अब हाम्रो क्षेत्र नम्बर 4 कै कुरा गर्दा त एजेन्डाहरू त हेर्नुहोस् धेरै छन् होइन।
हजुर
त्यसमा हाम्रो विशेष गरेर अब काठमाडौँको कुरा गरौँ, बुढानीलकण्ठ यो नगरपालिकाको कुरा गरौँ, हाम्रो सबैभन्दा मेन चाहिँ काठमाडौँ यिनीहरूमा आवासको सङ्कट हेर्नुहोस् होइन।
हजुर
घरहरूको बनायो, जुन अस्ति भुइँचालोकोमा पनि सुनाइयो, देखियो कि घरहरू कति ऊ छ, यहाँको घरको बनाइहरू, त्यसको यहाँको एउटा नर्मल मान्छेहरूले, युवाहरूले भनौँ न, आर्य कम स्रोत भएको मान्छेहरूले चाहिँ एउटा जग्गा किन्ने, घर बनाउने त एउटा सपना उनीहरूको त कहिले पुरा हुँदै हुँदैन।
हजुर
अब त्यो कुराहरूलाई चाहिँ कसरी लिएर जान सक्ने, हाम्रो हाउसिङ डेफिसिटहरूदेखि लिएर ल्यान्ड प्राइसको अनप्लान अर्बनाइजेसनहरू भन्छौँ नि, त्यो सबै कुराहरू मिलाएर चाहिँ हामी लिएर जान सक्यौँ भने यो आवासको सङ्कटहरू पनि एकदम देखिरहेको काठमाडौँको एउटा ठुलो सुधार गर्न सकिन्छ।
हजुर हजुर
अर्को सबैभन्दा मेन कुरा चाहिँ मैले बारम्बार पनि भनेको छु, काठमाडौँ क्षेत्र नम्बर 4 भनेको एउटा एकदम युनिक क्षेत्र हो कि हाम्रो श्री पशुपतिनाथ गुजेश्वरी मन्दिर, उतातिर बुढानीलकण्ठ मन्दिर, त्यस कारण चाबेल गणेश मन मन्दिर मठ अनि कपन गुम्बाहरू सबै लिएर एकदम बनेर भूगोल बनेको काठमाडौँ क्षेत्र नम्बर 4।
हजुर हजुर
यहाँ खालि धार्मिक पर्यटनलाई मात्र हामीले विस्तार गर्न सक्यौँ भने पनि हाम्रो यहाँको लोकल जो स्थानीयहरूले चाहिँ एकदम उहाँहरूको जब सेक्युरिटी, विदेशी जान नपर्ने कुराहरू, यो सबै कुराहरू हामीले गर्न सक्छौँ।
हजुर
एक्जाम्पल तिरुपतिको एउटा एक्जाम्पल मात्र दिन्छु।
हजुर।
तिरुपति, इन्डियाको तिरुपतिमा त्यहाँ तिरुपति विकास भएर त्यो क्षेत्र कति विकास भएको छ, हाम्रो त्यहाँको स्थानीयहरू कति विकास भएको छ, त्यो हामीले किन गर्न नसकेको? त्यो कुराहरू, त्यो प्रश्नहरू स्थानीयलाई लिएर गएर चाहिँ त्यो कुराहरू चाहिँ हामी उठाउनेछु। तर अब जब क्षेत्र नम्बर 4 को कुरा आउँछ, कपन र कपनको यो के अरे बाढी रोकथाम, हजुर हजुर एकदम खरेको कुरा त नगरिकन त हुँदै हुँदैन।
खरे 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 हो हो।
त्यसकारण कपन क्षेत्रमा उचित पूर्वाधार विकास गरेर यो बाढी रोकथाम कसरी गर्ने, व्यवस्था कसरी गर्ने, त्यतिर चाहिँ मेरो पहल जान्छ। पहिला जुन भनौँ न त्यहाँ स्थानीय सरकारहरू महाकाली, महानगर अनि तपाईँको नगर, बुढानीलकण्ठ नगरपालिका र काठमाडौँ महानगरपालिका तालमेल नमिलेर त्यो कुराहरू धेरै रोक्थ्यो, कामहरू अधुरो रह्यो, पूर्ण रूपमा कम्प्लिट भएको छैन। त्यसको पनि व्यवस्था गर्ने चाहिँ एकदम अगाडि बढिरहेको छु।
हजुर। तर हेर्नुहोस्, काङ्ग्रेसको गगन थापा चुनावी नारै बताउँदै हुन्छ अब कि बार 100 पार सिट। त्यसो हुँदा 4मा त सचिन तिमल्सिनालाई ल्याउनुहोस् उहाँ भन्दै हुनुहुन्छ, प्रचण्ड भन्दै हुनुहुन्छ इन्द्र भूषाललाई ल्याउनुहोस्, राप्रपा भन्छ डाक्टर सुरेन्द्र भण्डारीलाई ल्याउनुहोस्, होइन, राजसभा भन्छ पुकार बमलाई ल्याउनुहोस्।
हजुर
धेरैले यसरी भनिरहेका छन्, आफूले गरेको विगतको कामहरूको फेरिस्त सार्वजनिक गरिरहेछन्।
हजुर
तपाईँसँग के छ त्यस्तो विगत सार्वजनिक गर्नुपर्ने डाक्टर साहब?
हजुर, यो सबै यस्तो हो, पार्टीहरूले भनेर ल्याउने आफ्नो ठाउँमा छन् होइन।
हजुर
मलाई कसले ल्याउँछ भने मलाई 4 नम्बर क्षेत्रको जनताहरूले लिएर आउँछ।
हजुर
मैले अहिलेसम्म पूर्वदेखि पश्चिमसम्म गरेको काम, त्यत्रो स्वास्थ्य सेवा, समाजसेवा जे गरेको, मेरो मेडिकल फ्याटर्निटीको मान्छे, मेरो बिरामीको मान्छेहरूको आशीर्वादले मलाई अगाडि ल्याउँछ। मैले अघि पनि भने, मलाई कुनै पार्टीको होइन। त्यही भएर आज ल सपोज तपाईँले भरत भरत भनेर रामको राम अयोध्या दिन्छु, यता गर्छु भनेर कुरा गरिरहेका छन्, त्यो त एउटा अर्कोको ब्रान्च गर्छु भने जस्तो भयो नि त।
हजुर।
भोलि तलमाथि के भयो भने सचिनजीले एन्सर उसले गगनजीलाई दिनु पर्यो होइन, आफूले के काम गर्न पाएन, त्यो त के मतलब भयो त? 4 नम्बर क्षेत्रले के पायो त? त्यस्तै इन्द्र भूषालको कुरा गर्नुहुन्छ, उता प्रचण्डको कुरा सुन्नु पर्यो होइन। राजन भट्टराईले चाहिँ कसको सुन्नु पर्यो त? केपी ओलीको सुन्नु पर्यो। तर डाक्टर अर्चनले कसको सुन्छ त? डाक्टर अर्चनको जुन सिरिन्ज लिएर बोकेको छ, यो डाक्टर अर्चनले खालि जनताको सुन्छ, 4 नम्बर क्षेत्रको मान्छेको सुन्छ र नेपाली जनताको सुन्छ। र मेरो फर्स्ट एन्ड फरमोस्ट एजेन्डा चाहिँ सबै नेपालीले स्वास्थ्य फ्री हुनु पर्यो, स्वास्थ्य नेपालीहरूको फ्री हुनु पर्यो र फ्री गर्नु पर्यो।
हजुर। तर विगतको नजिर हेऱ्यो भने 79को चुनावमा व्यक्तिगत स्वतन्त्र उम्मेदवारले जम्मा जम्मी 2300 भोट ल्याएको छ डाक्टर साहब, हेर्नु भएको छ नि यो डाटा, तपाईँलाई थाहा छ नि?
होइन, त्यही त, त्यति बेला के यसो हो, अब पुरानो तथ्यहरू तथ्याङ्कहरू लिएर मात्र बसियो भने त्यसले त एउटा बाटो देखाउने हो नि, तर त्यो त गन्तव्यमा पुर्याउने त्यसले होइन, गन्तव्यमा पुर्याउनु त आफै लाग्नु पर्यो।
हजुर हजुर।
यो जुन 79 सालदेखि अहिलेसम्ममा जति मेहनत गरे, जुन यो क्षेत्रमा जति मेडिकल क्याम्पहरू गर्यो, रक्तदान कार्यक्रम, जुन सानोतिनो जनचेतना कार्यक्रमहरू यताउता धेरै गरिएको छु, त्यसले गर्दा पनि त्यहाँको घर घरमा चाहिँ डाक्टर अर्चन भने को हो, उहाँ खालि हाम्रो नेता होइन, उहाँ एउटा सेवक हो भनेर चाहिँ घर घरमा यो कुरा चाहिँ पुगेको छ। त्यसकारण मलाई ठुल्ठुलो भाषण दिन, ठुल्ठुलो कुरा गर्न, यस्तो गर्छु उस्तो गर्छु, मैले यस्तो गरेँ त्यस्तो गरेँ भनेर भनिँदैन। यदि सबै गगन थापाले त्यत्रो 3 पल्ट जितेर 20 वर्ष सांसद भएर बसेको मान्छेले अनि अहिले यहाँ 4 नम्बर क्षेत्र छोडेर किन जानु पर्यो त? उहाँलाई त कपालले लखाट्या हो, त्यहाँको विकास भएको भए त कसरी उहाँ यहीँ त उठिनुहुन्थ्यो त?
ए
त्यत्रो गढ बनाएर बसेको ठाउँमा जित्नु पर्दैन थियो त उहाँले।
ए गगन थापा लखेटिनु भएको तपाईँको विचारमा?
अब आजको एउटा प्रसङ्ग त्यस्तै निस्किएको थियो, त्यही कारण कपनको त्यही बाढी पीडितहरूले उहाँहरूले चाहिँ लखटेको हो भनेर, त्यही भएर काठमाडौँ छोडेर उता तराईतिर जानुभयो भनेर।
हजुर। तर यसो नि डाक्टर साहब, अब तपाईँ व्यक्ति एउटाले के गर्न सक्ने भन्ने प्रश्न त उठ्छ। हेर्नुहोस्, जलवायु परिवर्तनको सङ्कट छ, त्यहाँका इनारहरू कुवाहरू सुकेको प्रसङ्ग छ। हेर्नुहोस्, ढुङ्गेधाराबाट आज पानी आउँदैन, खोला किनार मान्छे मर्निङ वाक हिँड्न सक्दैन, अरू बेला पनि हिँड्न सक्दैन, दुर्गन्ध छ।
हजुर
त्यो तपाईँ धोबी खोला किनार होस् या यता बागमती होस्, यो अवस्था छ।
हजुर
कपनको खरेको तपाईँले कुरा ल्याउनु भयो, त्यस्ता खरेदेखि बाहेक अरू बेला पानी आउँदाखेरि खोलो बस्तीहरूमा खोलो बग्छ, खोलो,
हजुर हजुर
यावत समस्याहरू छन्। हेर्नुहोस्, मान्छेहरू तपाईँ फोक्सोको श्वास प्रश्वासको समस्याबाट कति हस्पिटलाइज हुनुपर्छ, अकालमा मृत्यु छ।
यावत समस्या छ नि, यसबाट कसरी पार लाग्ने?
हजुर हजुर, यो कुरा त हजुरलाई भन्दा मलाई बढी थाहा।
मान्छे बेरोजगारले गाँजिएको छ, बेरोजगारले गाँजिएको छ।
हजुर हो, यो कुराहरूमा अब तपाईँले बेरोजगारको कुरा गर्नुभयो, त्यसमा म अर्को पनि के थप्छु भने हामीले कुराहरू धेरै गर्छौँ होइन, तर स्टार्टअप संस्कृतिहरू जुनलाई प्रोत्साहन दिनुपर्ने, त्यसको प्रबन्धन गरी युवा जनशक्तिहरूलाई अलिक शक्तिशाली बनाउनु पर्ने, त्यो कुराहरू हामी गर्दै गर्दैनौँ हेर्नुहोस्।
हजुर
त्यसकारण अब अहिले तपाईँले भनेको यो सबै कुराहरू गर्न खर्च लाग्छ, त्यो गर्दा यो सबै खर्च गर्नलाई चाहिँ प्रदेश खारेज गर्नुपर्छ हेर्नुहोस्।
हजुर।
मेरो लागि मैले सोचेको, मैले बुझेको अनुसार चाहिँ अहिले प्रदेश भनेको चाहिँ हामीले हात्ती पालिरहेको छौँ होइन। एउटा सानो नेपाल भूगोलमा 3 तह सरकार चलाउन हामीलाई आवश्यक छैन। हामीलाई स्थानीय सरकार र केन्द्रीय सरकार भए पुग्छ। बिचको यो प्रादेशिक सरकारहरू हामीलाई चाहिँदैन। त्यसले अहिलेको नेपालले यो प्रदेशलाई थाम्न या उहाँलाई भनौँ न त्यो चलाउन सक्दैनौँ। हामीले त्यो पैसा जुन 278 बिलियन रुपियाँ जुन खर्च भइरहेछ प्रदेशमा, त्यो पैसा त हामीले आधा तानिएर आधा अरू स्वास्थ्यलाई, अघि मैले जुन कुरा गरेँ स्वास्थ्य फ्री, एजुकेसन फ्री, जुन किताबमा ठुल्ठुला नेताहरूले ठुल्ठुला पार्टीहरूले खालि लेख्ने मात्र गर्थे, तर त्यो होइन कि उहाँहरूलाई चाहिँ गर्नुपर्छ भनेर त्यो पैसाहरू चाहिँ त्यसमा लगानी गर्न सकिन्छ। जुन तपाईँले अघि लगानीको कुरा गर्नुभयो त्यसमा त्यसरी गर्छ। बेरोजगारहरूलाई चाहिँ रोजगारी कसरी दिने? पुराना पार्टीहरूले त कल कारखानाहरू सबै बन्द गरे हो र होइन र? उहाँहरूको भनाइ त कल कारखाना बन्द गरे हामीले गरे हो, कल कारखाना बन्द गरे त तपाईँहरू आज विदेश जान पाए त भनेर त्यस्तो एन्सर दिने मान्छेहरूलाई जुन भदौ 23 गते त्यत्रो जनसङ्ख्या, त्यत्रो सानो सानो नानीहरूलाई गोली हान्ने मान्छेहरूलाई कसरी हामीले भोट दिने भन्नुहोस् त?
अब के त तपाईँका आय स्रोत देखाउने तपाईँसँग स्रोत के, तपाईँलाई साथ दिने कसले, तपाईँका जो रोडम्याप छ त्यसमा अगाडि बढ्ने तपाईँसँग आधारहरू के, एजेन्डाको आधारहरू बताउनु न त्यसलाई साकार पार्ने।
त्यो त भर्खर त मैले अहिले एजेन्डा, हजुर, जन्मेको एक्लो हुन्छ, सबै कुरा एक्लै गर्नुहुन्छ।
एक्लो रूपमा एकजनाले कसरी सम्भव छ एक्लो रूपमा?
गौतम बुद्ध एक्लैले त्यत्रो बुद्धिज्म सुरु गरे होइन र? उहाँलाई त पहिला निस्किनु बेलामा त उहाँलाई के कस्तो भन्थ्यो भन्नु त? गौतम बुद्ध एकजना व्यक्ति गन्दा त उहाँ एकजना हो नि, तर उहाँको एकजनाको आवाज अहिले संसारभरिले सुने। त्यसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? के गौतम बुद्ध उहाँ के सङ्घ संस्थाहरू कुनै पार्टीहरूसँग हुनुहुन्थ्यो र? होइन। गौतम बुद्ध एकजनाको आवाज अहिले संसारभरि गुजिरहेको छ। त्यसकारण एकजनालाई चाहिँ तपाईँहरूले चाहिँ सानो नसम्झोस्, एकजनाले मात्र के गर्छ भनेर उहाँलाई नहेर्नु।
तर आज मान्छेलाई रोजगारी दिएर यी नेपालमा रोक्ने तपाईँसँग अवधारणा के? स्वास्थ्य र शिक्षा तपाईँले निःशुल्क गर्न सकिने जो कुरा गर्दै हुनुहुन्छ, स्वास्थ्य बिमा समेत थेग्न नसक्ने यो देशमा तपाईँ निःशुल्क कसरी लग्न सक्नुहुन्छ?
त्यही त भन्दैछु त, स्वास्थ्य बिमा किन थेग्न सकेन त? यो त अहिलेको जुन चलाउने मान्छेहरू त उचित भएन, जुन पोलिसी मेकिङ बनाउने मान्छेहरू नै भनौँ न त्यो राम्रो भएन। एउटा तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। तपाईँ अहिले गाउँघरतिर जानुभयो होला, नेपालको विभिन्न जिल्लामा जानुभएको छ कि छैन? म 55 जिल्लामा पुगेर आएको छु। त्यहाँको तपाईँहरू हस्पिटल हेर्नु, स्वास्थ्य चौकीहरू हेर्नु, पक्की भवन, ठुल्ठुला भवनहरू छन् होइन, तर त्यहाँभित्र जानुहोस् डक्टर छैन। के एउटा अस्पताल भवनले चलाउने हो कि व्यक्ति डाक्टर नर्सहरूले चलाउने हो? त्यो कुरा बुझेको छैन कि। एउटा स्वास्थ्यको स पनि नबुझेको मान्छे स्वास्थ्य मन्त्री भएर अगाडि बढ्छ भने देशको अवस्था यस्तै हुन्छ त। हामीले अघि मैले मेडिकल माफियाको कुरा गऱ्यौँ, यसमा चाहिँ फार्मेसीहरूको कुराहरू गर्छु। अब यो पैसा एउटा सिम्पल तपाईँलाई एउटा व्याख्या सुनाउँदा तपाईँले कुरा बुझ्नुहुन्छ। एउटा मैले बारम्बार भन्ने गर्छु, एउटा औषधि जुन हामीले कोलेस्ट्रोलको एटोरभास्टेटिन औषधि, त्यसको टेन्डर हालेर संस्थाहरूले 2 रुपियाँ 3 रुपियाँमा लिन्छ, तर त्यसको भुक्तानी सरकारले 11 रुपियाँ 20 पैसामा गर्छ। एउटा सिम्पल औषधिमा 2 रुपियाँ 3 रुपियाँ पर्नेमा 8 रुपियाँ एक्स्ट्रा तिरेर 11 रुपियाँ तिर्छ भने कति त्यहाँ कालोबजारी भएको छ हेर्नुहोस् त। मैले ठुल्ठुलो काम केही गर्नु पर्दैन।
हजुर
यो जुन अहिले गभर्मेन्टले जुन बजेट दिएको छ, नेपालको बजेट जुन स्वास्थ्यमा गएको छ 5% भन्दा कम छ, लगभग 90 बिलियन भनौँ न रुपियाँ जति छ होइन।
हजुर हजुर।
त्यो रुपियाँले मात्र पनि पुग्छ हाम्रो यो चलाउन, केही गर्नु पर्दैन। यो चुहावट, यो जहाँ जहाँ पुवाल परेको छ, यो पुवालहरू बुझेर टालेर जाने हो। मैले अघि पनि भने, म यहाँ भिजेको मान्छे हो, स्वास्थ्यमा 25 वर्षदेखि लागिरहेको मान्छे हो, कहाँ के गर्ने मलाई थाहा छ। त्यसकारण मैले यत्तिकै भाषण दिनको लागि या अरूलाई सुनाउनुको लागि मात्र म गर्छु भनेर हिँडेन, म गर्न सक्छु भनेर मैले गर्छु भनेको।
ओके डाक्टर साहब, अब तपाईँले स्वास्थ्यको त कुरा प्रशस्त गरिसक्नुभयो। पूर्वाधारमा, आवासमा, रोजगारीमा लगायतका तपाईँका प्रमुख 5 देखि 10 वटा एजेन्डा भन्नुहोस् त, कहाँ कसरी के गर्नुहुन्छ?
हजुर। अर्को अघि हामीले कुरा गऱ्यौँ भने यो सबै अब एजेन्डा 10-15वटा बनाउने, मेरो एजेन्डा भने एक 3-4वटा भइहाल्यो हाम्रो जुन क्षेत्रको कुरा गर्नुहुन्छ भने होइन।
हजुर हजुर।
अब अर्को जुन भनौँ न, अब राष्ट्रियको कुरा गर्नुहुन्छ भने मैले हाम्रो हिन्दू, हामीलाई चाहिँ राष्ट्र चाहिँ हामीलाई हिन्दू, हाम्रो बौद्ध र किराँत धर्म राज्य चाहिएको छ। त्यसको चाहिँ मेरो एउटा एकदम ठुलो एजेन्डा त्यो पनि हो है।
हजुर
त्यस्तै अहिले अर्को एउटा सुन्दा कस्तो लाग्ला, तर कक्षा 12 सम्मको पाठ्यक्रममा चाहिँ नैतिक विज्ञानको चाहिँ एउटा समायोजना गर्ने चाहिँ पर्छ। नैतिक विज्ञान हामीलाई एकदम कमी कमजोरी भएको छ। हाम्रो क्लास 12 सम्म, अहिले 12 सम्म चाहिँ नैतिक शिक्षा चाहिँ हामीलाई पढाउनै पर्छ हजुर।
हजुर
त्यस्तै अर्को चाहिँ एउटा प्रादेशिक र तपाईँलाई हिन्दू बौद्धको कुरा भनिहालेँ। अर्को एउटा चाहिँ अनुचित सन्धि नीति र सम्झौताहरूको यिनीहरू पनि सोच विचार चाहिँ गर्नै पर्छ यिनीहरूको पनि।
हजुर
यो राष्ट्रिय एजेन्डाहरू चाहिँ यिनीहरू नै हो। र अरू बाँकी नेपाल हाम्रो काठमाडौँ क्षेत्र नम्बर 4 को एजेन्डा त तपाईँलाई मोटामोटी सबै भनिहालेँ।
हजुर। त्यसो भए अब तपाईँ फागुन 21 को प्रतीक्षामा हुनुहुन्छ जनताकै परीक्षाका लागि।
हजुर हजुर, सबैको घर घर घरमा गएर उहाँहरूलाई चाहिँ म उठ्दैछु, मेरो के कस्तो हो भनेर उहाँलाई नचिनेकोलाई चिनाउने, चिनिसकेकोलाई आफूलाई साथ लिएर गइरहेको छु। अघि तपाईँले भने मेरो साथ सहयोग कसले गरेको छैन भने मेरो साथ सहयोग सबै नेपालीहरूले गर्ने भनेर चाहिँ पूर्ण विश्वास छ।
जनताले चाहिँ के भनिरहेछन् तपाईँलाई?
तपाईँ जस्तो मान्छे नआए को आउँछ त? यसपालि काठमाडौँ क्षेत्र नम्बर 4 मा जे गर्छ सिरिजले गर्छ, यही छ सबैको बात।
हस् डाक्टर साहब, तपाईँलाई आगामी दिनको धेरै धेरै शुभकामना। यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you so much हजुरलाई, मलाई आउनु दिनु मौका दिनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु।
रेडियो पावर घटना विषयको सशक्त संवाद।